गुलाई चलायो भने मुखभरि छिटा हुन्छ भनेको, त्यही भएर गुलाई चलाएर काम छैन। मान्छेहरू भुक्ने भुक्दै गर्छन्, कराउने कराउँदै गर्छन्, आउने के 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 लाउन मन लाग्छ, तर मलाई विरक्त लाग्छ। मेरी बुढी चाहिँ टुर हिँड्न लागेको छ। टुर जाने बेलामा उधारो टी सर्ट किनेर लाएर पनि गइयो। त हेरौँ त है, तप तप तपमा किन भन न, फेरि उतै लैदियो भने के गर्नु? धेरै खर्च नगर्ने, टुर जाँदा सभ्य भव्य अनुशासित भएर जाने। हेलो नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फ्रेन्ड फाइन छु। यति बेला चाहिँ 2:35 गएको छ ठ्याक्कै। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ नि त, मेरो युट्युबमा भिडियो नआएको धेरै दिन भइसक्यो। म चाहिँ एकदम बिजी भएरै हो कि घरि भिडियो बनाउँछु भन्छु, अनि त्यसपछि घरि कता घरि कता घरि कता घरि कता, अनि त्यसपछि भ्याउँदै भ्याइनँ। अनि त्यसपछि हिजो पनि सुटिङ थियो मेरो। अनि सुटिङको भिडियो हिजो किन गरिनँ भन्दाखेरि अनि जति बेला नि अब त्यही सुटिङको मात्र भिडियो हेर्दा नि तपाईँहरूलाई बोर लाग्न सक्छ नि त, त्यही भएर हिजो सुटको भिडियो नि गरिनँ।
होल राङ्गा खाएछ।
अनि त्यसपछि अब चाहिँ लगभग रेगुलर भिडियो लिएर आउने कोसिसमा छु, कोसिस गर्नेछु, गर्छु, कोसिसमा हुनेछु। अब के गर्नु त, अब त्यस्तै मान्छेलाई भने जस्तो हुँदैन। तिमीलाई गीत नबजाऊ भनेको सुन्दा पनि सुनिनौ, बाँदरले आफ्नो घर पनि बनाउन, अरूलाई अर्काको घर पनि बनाउनु दिन्न भनेको यही हो। गीत नबजाएर त्यहाँ बसेर कपिराइट लाउँछ भने 50 चोटि भनिसकेँ, अह कसैले मतलब छैन क्या मान्छेलाई। सपोर्ट गर्न त कहाँ हो कहाँ हो, यस्तो पाराले जिन्दगी चल्छ। हेर्नु त गाइजहरू, आइमै काम छैन, मोबाइल सोबाइल फुटाइदिन्छु अहिले। यहाँ म भिडियोमा त के काम छैन। ए त्यो ऊ हो है, म कस्तो म त झुक्किएँ क्यारे। यिनीहरू को हरू देखाउ त यहाँ क्यारे।
त्यो अस्ति मात्रै विवेक भन्ने
यो क्या ऊ बार मर्ने होइन, यो के बार?
यो माथिको हिरो हिरोइन हुन्
ए माथिको हिरो हिरोइन, तलको ए तिनीहरू पनि भाइरल हो नि, तिनीहरू पनि हिरो हिरोइन।
मान्छे न हिरो न हिरोइन।
अनि त्यसपछि एउटा कुरा यस्तो बोल्न मन लाग्थ्यो नि मलाई, तर म बोलिनँ। गुलाई चलायो भने मुखभरि छिटा हुन्छ भनेको, त्यही भएर गुलाई चलाएर काम छैन। मान्छेहरू भुक्ने भुक्दै गर्छन्, कराउने कराउँदै गर्छन्। मलाई हुनेवाला केही छैन। मलाई मान्छे कराएर हुन्थ्यो भने म यो क्षेत्रबाट जमाना पछाडि सर्सक्थेँ, किनकि अहिले त अलिकति सपोर्ट भएको छ मलाई, अलिकति बाटोमा हिँड्दा दुई चारजनाले चिन्ने हुनुभएको छ, चिन्नुहुन्छ तपाईँ फल्लो मान्छे हो, यो मान्छे हो भन्नुहुन्छ होइन। त्यसो हुँदाखेरि अब त झन् पछाडि हट्ने चान्सै छैन। अब हट्नै परेछ भने कुनै दिन हट्नै परेछ भने तपाईँहरूलाई म बाई बाई हुनेछु।
ओन्ली 4 our के ओन्ली 4 our अरे जीवन।
के को 4 आवर?
हजुर।
म त कहाँ जाने 4 आवरमा पिकनिक आज राति टुर जाने यिनीहरू। अनि त्यसपछि अहिले काम छैन, ऊ आँखा मिच्दै छन्, काम छैन काज छैन। चिया खान मन लाएर चिया पकाइदिएन भनेर कति त्यो मोबाइलमा हान्ने।
मन करेन्ट चाहिँ खानु चाउचाउ ल्याउनु भने भन्नुभयो। यो कपाल के बानेको यस्तो के गरेको नुहाउनु पर्ने कपाल नि छिची लट्टा यति राम्रो कपाल त्यही पनि बान्नुहुन्छ। अलि राम्रो भएछ नि गर्नुहुन्छ। मेरो जस्तो कपालमा त्यस्तो सिल्की सिल्की यति राम्रो त्यस्तो नि बाघको पुच्छर यो त ठ्याक्कै हनुमानको जट्टा हुँदा नराम्रो।
अनि टुर जाने आज यिनीहरू 12 कक्षामा पढ,
अन्त मरेन जान्दिनँ यस्तो गर्नु हिँडेको को कति यो जकेट यो कपाल त कति सुवाहा कति सुवाहा यो जकेट र कपाल त यति सुवाहा यति ह्यान्डसम मान्छे संसारमा कोही जन्मे जस्तो लागेन।
12 कक्षामा पढ्छन्। के अरे के अरे, त्यही भएर त मलाई पायो नि।
त्यही त यो त सानो बोलाउनु थियो। हाम्रो उमेर त एकदम सध्य होइन, लेखेर ल्याउनुपर्छ सध्य नि।
के भन्नु गरे
ए हाम्रो उमेर त एकदम सध्य नि, त्यसलाई पाउन लेखेर ल्याउनु पर्छ भन्नु लेखेर ल्याएछु यस्ता
के अरे यस्ता आज आएर यस्तो भन्ने मान्छे नि।
यति ह्यान्डसम बुढो पाउँछ कपाल बान्ने यस्तो बुढो पाउनु लेखेर ल्याउने यहाँ डट हान्ने कस्तो करेन्ट खान मन लाग्यो कसरी किन्ने कस्तो करेन्ट खान मन लाग्यो कसरी किनिदिने होइन।
चिया खान कस्तो मन लाग्छ अब, त्यही हो। के खान मन लाग्छ अरे? खाने भने बाटा बाटा लपार्दै जाने होला नि, बाटा बाटा लपार्दै।
करेन्ट चाउचाउ र अन्डा खान मन लाग्यो, अन्डे के डल्ले करेन्ट चाउचाउ मोमो खान मन लाग्यो।
आज धन्न लोट के गरेको
घाम पानीको छाता ओढौँ आधा आधा, तिमी मेरो कृष्ण म त तिम्री राधा।
मान्छेले काम पाएन भने यस्तो यस्तो क्यारम चिरुङ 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 यो
कति देखाउँछु युट्युबर हो
जब मान्छेले उपत्ति पाएन भने चिरुङ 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 हुँदो रहेछ त्यो कप हो, त्यस्तै भयो, त्यस्तो गर्दो रहेछ नि।
तिमीलाई यस्तो भयो यस्तो भयो जिरी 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 भयो। म हिरोइन बन्दैछु,
त्यही भएर ल तिमी त टुर जाने भनेर मकै सकाइ भुट्ने यताउति पार्ने भनेको मान्छे यही चाराले गर्छन्।
क्यान्सल भयो।
ए मकै सकाइ सब क्यान्सल भयो। ए
जाँगर लागेन त पनि उठ्ने। अब सुन्तला प्याकिङ गर्छु,
अरू अरू के के प्याकिङ हो नि?
कपडा प्याकिङ गर्छु, मेरो फाउन्डेसन हाल्न पऱ्यो, मेरो क्रिम हाल्न पऱ्यो, नाइट क्रिम, बिबी क्रिम, के क्रिम हुन्छ नि त्यत्रो। अस्ति त 10,000 क्रिम किनेको सबै मेकअपको त हाल्न पऱ्यो नि झोलामा। फेरि यति राम्री म नराम्री भयो भने।
10,000 कहाँबाट क्रिम किन्ने?
क्रिम आएको थियो नि, दिनु थियो अस्ति युट्युबबाट आएर
कहाँबाट आएको थियो? आँ गरेर बसेस्।
बिहामा।
चिया पकाउनु भनेको के?
बिहामा किन्दै क्रिम त अहिलेसम्म जति त्यति 3 वर्षसम्म एउटा क्रिम भ्याउनु मैले, यस्तो के हो यो, त्यही मलाई थाहा छैन कहाँ आउँछ नि, त्यही पनि अहिलेसम्म जति त्यति 3 वर्ष भएन जस्तो।
चिया पकाउनु भनेको कस्तो मान्छे होला तिमी। मलाई चिया खान लास्टै मन लाग्यो, तर के गर्ने गाइजहरू पाइएन।
अट्ने पठारमा जान्छु पट्नु गाइजहरू भन्ने होइन।
अनि अब म चाहिँ उता,
20 रुपियाँ 1000 रुपियाँ जस्तो पर्ने।
अब चाहिँ म उता खोर यस्तो मान्छेले देखिसक्छन्। अब यस्तो खोरातिर दाना पानी सानी गर्न छ।
हो त मलाई पनि कसै कसैले देखेको होइन, त्यही भएर म 3 दिनको लागि घर छोड्दैछु।
अनि त्यसपछि कहाँ छोड्दैछु?
घर छोड्दैछु 3 दिनको लागि, कसै कसैले देखिन आउँछ।
अनि त्यसपछि अनि साथीहरू एउटा कुरा तपाईँहरूलाई के भन्छु भने मेरो
साथीहरू साथीहरू साथीहरू,
मोबाइलमा चाहिँ क्वालिटी छैन। अब जे छ त्यसैमा चित्त बुझाएर हेरिदिनु होला।
म चाहिँ आज यो ब्याग बोकेर जाँदैछु। यो ब्याग बोक्ने कस्तो
र त्यो भिडियोलाई क्वालिटी नभए पनि मिठो क्वालिटी लिएर गर्नु होला।
अनि यो घडी लाउने, यो घडी लाउने, यो घडी लाउने, यो ब्याग बोक्ने, पछाडि यो ब्याग बोक्ने, अनि ठिनिक ठिनिक पर्दै जाने।
कुन घडी हो?
कस्तो देख्यो?
ल ल जाऊ जाऊ, ल ल जाऊँ। अब म दाना पानी गर्छु। लाउने कि के के लाउन मन लाग्छ लाउने, तर मलाई विरक्त ला। मेरी बुढी चाहिँ टुर हिँड्न लागेछन्, अब यता रेडी हुँदैछ नि, कपाल सपाल कोर्दैछन्। अनि मलाई नि याद आयो यार टुर जाँदा हामी चाहिँ 10 क्लासमा पढ्दा गएको, तर यिनीहरू नाइट हिँड्न लागेन, हामी चाहिँ बिहान गएको। मलाई त टुर भोलि जाने हुँदैन, रामा राम निद नलाएर। अनि अर्को कुरा नि, म त टुर जाने बेलामा उधारो टी सर्ट किनेर लाएर पनि गइयो। ती स्कुल पढ्दाका क्षण फेरि आयो हुन्थ्यो नि, मजा लाग्थ्यो। अनि एकचोटि फेरि 8 कक्षामा पढ्दाखेरि पिकनिक जान लागेको, अनि त्यति बेला आमा नि घर हुनुहुन्थेन। म चाहिँ 2 बजे उठेछु र गोबर फाल्ने, अनि त्यसपछि भैँसी दुहुने, कुँडो पकाउने, कुँडो खुवाउने, अनि दिउँसोलाई पनि कुँडो पकाएर राख्ने गरेर पनि उज्यालै हुन्न। उठेछु 2, अनि त आमा त्यो जुनेली रातमा के त्यस्तो पनि भएका दिनहरू छन्। जे होस् बालापनका याद, अनि त्यसपछि स्कुलका याद, बहुत मजा थियो।
कस्तो भयो
फेरि त्यो दिन फर्केर आउँथ्यो भने त म त्यही दिनमै जान्थेँ फेरि स्कुल पढ्दाका ती खेल्दाका यादहरू।
फेरि यो दाइ आउँदैन, फेरि त्यो दिन आउला, यो दाइ फेरि आउँदैन।
अनि यो त उता सुन्तला अरे, भट्ट भुटेर अरे, अनि त्यसपछि बदम सुन्तला लान्न डढो।
भनी लान्न भट्ट त डढेको
ए किन डढालेको त?
आउँदैन बुझ्ने
के गर्न आउँछ त भुट्न नआए? खाना त जन्मेले त आउँछ नि, जन्मेकै खाना हो। अनि जब त्यति भट्ट भुट्न पनि नआउने अरे। बेइज्जत, अन्तर्राष्ट्रिय बेइज्जत भयो त यार, भट्ट भुट्न आएन भन्न त। छ्या के भनेको त्यस्तो, मलाई नि आउँछ।
भट्टै के होइन कि म त भन्नु डर।
कस्तो के हुन्छ र भट्ट? भट्ट सबै एउटै हो, भट्ट भुट्नै आएन अरे बेइज्जत। यहाँ मलाई त भन्यो, अन्त अरूलाई नभने भट्ट भुट्न आएन भने फेरि अहिले स्कुलमा गएर अहिले फेरि साथीहरूलाई म त भट्ट भुटेको डढाले, मलाई त भट्ट भुट्नै आएन भने त्यहाँ फेरि सरहरूको अगाडि बेइज्जत होला नि। फेरि मेरी बुढीले 12मा पढ्छन् कि, मैले बुढीलाई पनि पढाएको छु। मैले मात्र होइन कि हाम्रो घर परिवारले सबैले सपोर्ट गरेर पढ्छिन्।
कस्तो देखियो? राम्रो देखियो बाटो
खै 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 हेरौँ त, जुत्ता लाउनु है, तप तप तपमा लपाएर उतै। ए नजाऊ गो, किन भन न, फेरि उतै लैदियो भने के गर्ने? ओके,
के
मलाई के ल्याइदिन्छौ त? ललिपप? म केटा केटीहरू ललिपप खानलाई। मलाई यस्तो त्यो चस्मा ल्याइदेऊ कि एउटा कालो चस्मा।
यस्तो हेरेदेखि मैले आँखा नदेखाउँ त चस्मा।
होइन, आँखा त देख्नुपर्छ, फेरि मैले धेरै ब्याग चलाउनुपर्छ। म ससुराली जाँदा पनि त्यो चस्मा लगाएर जान्छु, कसैले पनि नचिनुन्। हँ, अँध्यारो भइसक्यो। खै त तिम्रो झोला? कपडाहरू त यहाँ छन् यिनको, पोको पारेछ यिनको। हँ, के लिएर के भयो? के
मम्मी
कहाँ र? ए बा, यता झोला यता रहेछ। ल ल ल, ए आमा हौ, हामी त यत्र बोकेर त हिँड्दैनौँ है।
Cheese boy, cheese boy. 15
शुद्ध है छ, मैले के लाउनु त नि। ल ठिक छ। अनि अब यता के के अब के चाहियो अरे, फेरि के ल्याउनु भनेको थिएँ। टुर गएपछि अलिअलि पैसा दिन परेन र। ल ल धेरै दिन नसके पनि
हजुर, मलाई 150 खुल्ला दिनु न,
ल लुकाएर खुस छैन मसँग त खुल्ला। ल
देखाउनु।
ल धेरै खर्च नगर्ने, चाहिने भन्दा बढी।
जानु बाइक स्टार्ट गर्दै गर्नु मलाई।
अनि टुर जाँदा सभ्य भव्य अनुशासित भएर जाने, अनि बेला बेला फोन गर्दै गर्ने। कहीँ म काममा भए मेरो फोन नउठ्न सक्छ, त्यसलाई चाहिँ चित्त नदुखाउने, म आफै रिप्लाई गर्छु फोनको।
ल ल
अनि एकदम समय ठिक छैन जोगिएर।
जाँदैछ कभर गर नि, ल्याएर पानी हालिदिनु
पानी चाहिन्न के, एउटा मिनरल वाटर किने पनि हुन्छ नि।
न कि तातो पानी खानु त्यो हाल्यो कि तातो न पानी सुन्ता जान्दैछ होला।
टक्कै हो। ल यिनीहरू झोला बोक। आइमाई पनि आइदिए। हिँड्ने बेला पनि गाली गर्नुपर्छ, हिँड्ने बेला पनि गाली गर्नुपर्छ। कस्तो खुट्टा लायो। ल यो टोपी सोपी लाउने होला नि, टोपी सोपी लाउने होला नि, जुत्ता सुत्ता लाऊ, टोपी सोपी लाऊ। ल के ए प्रभु के भन्ने यो र मान्छेलाई। त्यही हो, यिनलाई छोडेर आउँछु म है त। आम्मा तिनीहरू कति खुसी भएको टुर जाने भनेपछि। म बुढीलाई छोड्न गएको थिएँ नि त। आम्मा एकछिन त रमाइलो मानेर त आनन्दले हेरेर बसेँ कि म। यति तिनीहरूको त्यो अनुहारमा यति चमक, घुम्न जाने भने टुर जाने भनेपछि कोही यता रमाएको छन्, कहिले यो भनेको छन्, कहिले त्यो भनेको छन्। म त सुनेरै एकदम रमाइलो मानेर पौने घन्टा जति लगभग बसेँ होला म त्यो स्कुलमा। अनि त्यसपछि फेरि घर नि खाना खान ढिलो भयो भन्नुभयो। अनि घर आएर खानासाना खाएर अहिले बिस्तारामा आएको छु। यता हेऱ्यो भने सुनसान छ, उता हेऱ्यो भने सुनसान छ। आज छोरो नि सँगै नसुत्ने या तलै सुत्ने अरे, आन्टी भन्दा त सँगै सुत्थ्यो, आज त गयो त्यो पनि तलतिर, म अब सुनसान छ। अनि त्यही अब जति बोले पनि त्यस्तै हो। अब आजको भिडियो हेर्नुभयो, आजको भिडियो चाहिँ मेरो बुढीको टुर जाने विशेष थियो नि त, त्यही देखाएँ। अब चाहिँ तपाईँहरूमा चाहिँ अलिकति मेरो थिति न बिति भइरहेछ कि के भएको छ भन्दाखेरि अहिले भन्छु। के हुँदो रहेछ भन्दाखेरि पहिला चाहिँ बुवा यताउति हिँड्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो, सबै कुराहरू मैले रेगुलर भिडियो बनाउनु पाउँथेँ। अहिले बुवा चाहिँ बाहिरी काममा चाहिँ सक्नुहुन्न कि, एक्सिडेन्ट भएर हातमा समस्या छ, बाइक चलाएर यताउति हिँड्न सक्नुहुन्न। अनि यता दौडिने आफै हो, उता दौडिने आफै हो, घरतिर सबै हेर्दाखेरि खासै भिडियो बनाउने मौकै नमिल्ने क्या। त्यही भएर खासमा मेरो रेगुलर भिडियो पनि नआइरहेको। अब चाहिँ तपाईँहरूमा चाहिँ म रेगुलर भिडियो ल्याउने कोसिस गर्छु। अब लगभग ल्याउँछु जो। अनि म चाहिँ अब 1K सब्सक्राइबरको नजिक नजिक छु। अब चाहिँ मात्र अब धेरै छैन, 100 सब्सक्राइब पुर्याइदिनु भयो भने चाहिँ म 1K सब्सक्राइबमा पुग्छु। अनि एकदम ह्याप्पी पनि खुसी पनि हुनेछु। अनि अब जति बोले पनि त्यस्तै हो। अब फेरि यहाँ न्यू भिडियोमा ए के बोलेको म होइन, अनि ए भोलि चाहिँ हाम्रो घर चाहिँ विशेष मान्छे आउँदैछन्। मैले चाहिँ भोलि विशेष मान्छे आएपछि चाहिँ भिडियो बनाउँछु है। अनि त्यसपछि अब आजको भिडियो चाहिँ यतै एन्ड गरिदिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। अनि त्यसपछि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट छोड्न पनि नभुल्नुहोला। अनि सेयर लाइक सबै गर्नुहोला। अब फेरि न्यू भिडियोमा भेट भइहाल्छ। अनि सबैजना पनि खाना खाइसक्नु भयो होला अब त यतिन्जेरी। अनि त्यसपछि के भनेको थिएँ मैले बिर्सेँ। अनि त्यसपछि बोल्दा बोल्दै बिर्सिन्छु कहिले कहिले। अनि त्यसपछि बोल्ने आउँदैन यार, रिस उठेर आउँछ घरिघरि त। अनि सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। सबैजनालाई गुड नाइट, बाई बाई, जय नेपाल, see you.